नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म दैनिक राशिफल मङ्सिर 16 गतेको लिएर उपस्थित भएको छु। र राशिफलमा म आज तपाईँको आजको लागि पञ्चाङ्ग के रहेको छ, आजको पञ्चाङ्ग, त्यसै गरेर ग्रह नक्षत्रको अवस्था अनि राशिको अवस्था के रहनेछ र मेषदेखि मीनसम्मको आजको अवस्था के रहनेछ र के उपाय गर्दा दिनलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ, शुभ बनाउन सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। तपाईँ हाम्रो यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन सहरबाट हेर्दै हुनुहुन्छ, कुन गाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अनि कुनै प्रतिक्रिया भए अथवा कुनै जिज्ञासा भए पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अब लागौँ आजको राशिफल अन्तर्गत पञ्चाङ्गतर्फ। पञ्चाङ्ग अनुसार हेर्ने हो भने आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 16 गते मङ्गलबार, सन् 2020 डिसेम्बर 1 तारिक, नेपाल सम्बत 1141 कछलागा पारु, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग कृष्ण पक्ष प्रतिपदा तिथि, चन्द्रमा वृष राशिमा बिहान 9:48 सम्म र त्यसपछि मिथुन राशिमा स्थानान्तरण हुनेछन्। रोहिणी नक्षत्र बिहान 8:43 सम्म र त्यसपछि मृगशिरा नक्षत्रमा चन्द्रमा गोचर रहनेछ। सिद्धि योग बिहान 11:17 सम्म र त्यसपछि साध्य योग सुरु हुनेछ। कौलव करण बिहान 5:07 सम्म, त्यसपछि गर करणको सुरुवात हुनेछ। नेपालमा सूर्योदय बिहान 6:38 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुनेछ बिहान 9:48 सम्म र त्यसपछि भने मिथुन राशि हुनेछ। आजको दिन हेर्ने हो भने विशेष गरी शुभ विवाहका लागि मुहूर्त जुरेको दिन छ भने विश्व एड्स दिवस पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्यमा यात्रामा निस्किनु अघि आज तपाईँले सखर वा गुण खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै कामका लागि शुभ समय भनेको बिहान 10:34 देखि दिउँसो 1:12 सम्म उत्तम समय रहेको छ कुनै पनि नयाँ कामको सुरुवातको लागि। र यो समय नेपालको राष्ट्रिय समय आधारित समय हो। ठाउँ देश अनुसार त्यहाँको लोकल समय जुन हुन्छ, स्थानीय समय हुन्छ, त्यसले पनि ग्रह नक्षत्रको प्रभावमा अलिकति प्रभाव पर्न सक्नेछ। यो थियो हाम्रो पञ्चाङ्ग खण्ड। अब लागौँ आजको राशिफलतर्फ। आज मेष राशिका लागि हेर्नु भने व्यापार व्यवसायबाट सकारात्मक प्रभाव पर्नेछ तपाईँलाई। कृषि क्षेत्रबाट पनि तपाईँलाई सकारात्मक प्रभाव पर्नेछ। धन आगमनका दृष्टिले हेर्ने हो भने आजको दिन सामान्यतया मध्यम रहनेछ, तर व्यावहारिक कठिनाइको सामना गर्नुपर्ने देखिन्छ। आहार विहार खानपानको समय बदलिएर केही समस्या आउन सक्छ, स्वास्थ्यमा पनि गडबड हुन सक्छ, ख्याल गर्नुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनु आवश्यक देखिन्छ। तपाईँको बोलीको पनि त्यो धेरै राम्रो प्रभाव पर्ने देखिँदैन। तपाईँको भावनाको कदर नहुन सक्छ, जसले गर्दा तपाईँको लागि आज राशिफल मध्यम खालको मात्रै रहने देखियो। वृष राशि। वृष राशिका लागि आज साथी र आफ्नो दाजुभाइले राम्रो सहयोग गर्नेछन्। तपाईँलाई स्वादिष्ट भोजनको अनुकूल प्राप्त हुनेछ। कुनै नयाँ सामान खरिद गर्ने अथवा कुनै नयाँ काम गर्ने योजना हुन सक्नेछ। कुनै नयाँ ठाउँमा जाने, रमाइलो गर्ने वातावरण पनि बन्नेछ। तपाईँलाई कुनै नयाँ साथीसँग भेटघाट गरेर अझ बढी रमाइलो वातावरण प्राप्त हुन सकिन्छ। त्यस्तै गरेर तपाईँका लागि धनस्थानमा चन्द्रमा गोचर हुने हुनाले आर्थिक पक्ष तपाईँको सकारात्मक रहने देखिन्छ। आर्थिक कारोबारमा साँझ पक्ष अझ बढी प्रगति तपाईँलाई हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गमा कमी हुने छैन। महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने तपाईँले साँझ पख गर्नु राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र व्यवहार परिवारबाट तपाईँलाई सोचेको सहयोग प्राप्त हुँदैन, किनभने तपाईँको लागि 12औं भावमा चन्द्रमा गोचर हुनेछ। तर अपराह्नदेखि भने तपाईँको राम्रो हुनेछ। रमाइलोको लागि धन सम्पत्ति खर्च हुने, राम्रो कुराप्रति आकर्षित हुने र साथीभाइसँग रमाइलो हुने दिन साँझ पख रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि हेर्दा व्यापार व्यवसायमा सफलता प्राप्त हुन्छ। सरकारी एवं अन्य प्रादेशिक क्षेत्रमा पनि तपाईँले सक्रिय हुनुपर्ने, सरकारी कामसँग सम्बन्धित कुनै कुरामा तपाईँले ध्यान दिनुपर्ने अथवा त्यो काम सम्पन्न गर्नुपर्ने देखिन्छ। तपाईँलाई मध्याह्नदेखि उतापट्टि हेर्ने हो भने 12औं भावमा चन्द्रमाको प्रवेश हुनेछ, जसले गर्दा अलिकति मनमा निराशा बढ्ने, अलिक बढी दौडधुप गर्नुपर्ने खालको अवस्था हुन्छ। त्यसले कुनै पनि महत्त्वपूर्ण काम छ भने तपाईँ दिनको आधा भागमा गर्नु राम्रो हुनेछ। अन्यथा मध्याह्नदेखि भने तपाईँलाई थोरै अलिक बढी दौडधुप गर्नुपर्ने, खर्च बढी गर्नुपर्ने खालको अर्थ देखिन सक्छ। मनमा चिन्ता बढ्ने अथवा कतै असन्तुष्टि पनि बढ्ने खालको योग देखिन्छ। अनि कुनै खराब समाचार पनि सुन्नुपर्छ कि भनेर देखिन्छ, जसले गर्दा तपाईँका लागि आज मध्याह्नदेखि अगाडिको समय शुभ देखिएन। सिंह राशि। सामाजिक क्षेत्रमा काम गर्नेका लागि राम्रो समय हुनेछ तपाईँको लागि आजको दिन। साथीभाइ इष्टमित्रले राम्रो सहयोग तपाईँलाई गर्नेछन् अनि विपरीत लिङ्ग साथीबाट पनि सहयोग प्राप्त हुनेछ। आफ्नो केटा अथवा केटी साथीले पनि तपाईँको काममा सहयोग गर्ने देखिन्छ। परिश्रमका माध्यमबाट राम्रो धन सम्पत्ति कमाइन्छ अथवा तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्नुभएमा आजको दिन राम्रो धन सम्पत्ति आर्जन हुनेछ। त्यसै गरेर कर्मस्थानमा चन्द्रमाको प्रभाव रहने हुन्छ, जसले गर्दा सामाजिक र सरकारी गतिविधिमा सम्बन्धता बढ्ने अथवा सरकारी अथवा सामाजिक क्षेत्रमा कुनै काम छन् भने त्यो काम आज तपाईँको बन्नेछ। कन्या राशि। कन्या राशिको लागि आज भाग्य बलमा अभिवृद्धि हुनेछ। धार्मिक तथा दार्शनिक गतिविधिमा तपाईँको आकर्षण बढ्नेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। आज तपाईँलाई हेर्ने हो भने भाग्यस्थानमा चन्द्रमा गोचर रहनेछ, जसले गर्दाखेरि तपाईँलाई गरेको काममा भाग्यले साथ दिनेछ। मध्याह्नदेखि उतापट्टिको समय हेर्ने हो भने कर्म क्षेत्रमा अझ बढी राम्रो समय, जसले गर्दा तपाईँको पेसा व्यवसायमा अझ बढी सफलता प्राप्त हुने, मध्याह्नदेखि उतापट्टि अझ बढी तपाईँको प्रगति हुने, व्यापार व्यवसाय बढ्ने खालको दिन रहेको छ। अथवा कुनै नोकरी अथवा अरू नै पेसा गर्नुहुन्छ भने पनि आज तपाईँको मध्याह्नदेखि अगाडिपट्टिको समय निकै राम्रो हुनेछ। सामाजिक काम, अरूलाई सहयोग गर्ने काम पनि तपाईँको मन जान सक्छ। आजको दिन समग्रमा तपाईँका लागि शुभ रहेको छ। तुला राशि। तुला राशिका लागि आज कार्यप्रति निष्ठा राखी अघि बढ्दा निकै राम्रो हुनेछ। तपाईँलाई सफलता आर्जन हुन सक्नेछ। परोपकार, धार्मिक क्षेत्र, सामाजिक क्रियाकलापमा तपाईँको ध्यान जान सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुने, कुनै नयाँ सृजना, कुनै साहित्यमा तपाईँ हुनुहुन्छ भने नयाँ सृजना गर्न आजको लागि उत्तम दिन रहनेछ। साँझ पख हेर्ने हो भने अझ बढी तपाईँको राम्रो छ। साँझमा परिवारसँग रमाइलो भेटघाट हुने अथवा आफूले सोचेको काममा सफलता प्राप्त हुने दिन तपाईँको रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज मनमा केही भावुक बन्न सक्छ। बिहान तब केही न केही एउटा कुनै विषयमा दोधार देखिने अथवा आज यो काम गरौँ कि नगरौँ भन्ने भावना पलाउन सक्नेछ। र पनि तपाईँलाई तपाईँको काममा घर परिवारबाट भने सहयोग प्राप्त हुने देखिन्छ। साथीभाइले पनि तपाईँको काममा सहयोग गर्नेछन्। तपाईँको त्यो अन्योन्यको बन्दी अथवा के गर्नु कसो गरौँ भन्ने भावना हुन सक्छ। व्यापार व्यवसायमा सकारात्मक अर्थ रहनेछ, तर दिनको उत्तरार्ध कालमा हेर्ने भने अलिकति सोचे जस्तो नहुने, मनमा केही चिन्ताहरू पर्न सक्ने, मनमा खिन्नता बढ्न सक्नेछ। समग्रमा हेर्ने हो भने अलिकति सवारी साधनमा र आफ्नो व्यक्तिगत स्वास्थ्य अनि खानपान पनि तपाईँले साँझ पख मध्याह्नदेखि अगाडिको समय जुन छ, मध्याह्न पछिको समयमा तपाईँले सचेत रहनु आवश्यक छ। धनु राशि। धनु राशिका लागि आज मनमा उत्साह, हर्ष र आनन्दको वातावरण प्राप्त हुनेछ। मध्याह्नपछि हेर्ने हो भने सातौँ भावमा चन्द्रमा गोचर रहन्छ, जसले गर्दा अझ उत्कृष्ट समय रहेको छ। आफ्नो जीवनसाथीसँग मिठा मिठा कुरा गर्ने, प्रेमालापका समयहरू, आफ्नो प्रेमीसँग पनि राम्रोसँग कुराहरू गर्ने, रमाइलो गर्ने दिन तपाईँको लागि रहेको छ। अनि भोगविलासमा केही समय बित्न सक्छ तपाईँको आज। त्यसै गरी तपाईँका लागि कुनै खराब समय अथवा कुनै खराब काम तपाईँको लागि हुन खोज्दैछ भने पनि त्यो रोकिनेछ अथवा कामहरू तपाईँको बन्नेछन्। अनि कुनै ठाउँमा जाने योजना बनाउँछ भने साँझ पख राम्रो हुनेछ र मनमा आनन्द हुनेछ। साँझ पख तपाईँका लागि अझ बढी रमाइलो वातावरण कायम हुन सक्नेछ। मकर राशि। मकर राशिका लागि आज व्यवसाय रोजगारीको क्षेत्रमा राम्रो प्रगति हुनेछ। दिनमा तपाईँको प्रारम्भमा चिन्तन मनन र कतिपय महत्त्वपूर्ण कामहरू उपाय पनि तपाईँले बनाउन सक्नुहुनेछ, नयाँ योजना बनाउन सक्नुहुनेछ। त्यस्तै गरी मन अध्यात्म र शान्ति दर्शनतर्फ आकर्षित बन्नेछ। तपाईँलाई ध्यान सम्बन्धी कुरामा, ज्ञान सम्बन्धी कुरामा, दर्शन सम्बन्धी कुरामा तपाईँलाई इन्ट्रेस्ट बढ्नेछ। आज पढ्न लेख्न मन लाग्नेछ। सृजनात्मक क्षमता तपाईँको पनि आज उच्च रहने देखिन्छ। त्यसै गरी भाइ बहिनी र सन्तान पक्षबाट पनि तपाईँलाई खुसीको वातावरण प्राप्त हुने देखिन्छ आज। र उनीहरूको समस्या, आफ्ना भाइ बहिनीको बालबच्चा समस्यालाई पनि केही बुझेर अगाडि बढ्नु आजको लागि उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज घर परिवारमा खुसीको वातावरण आउनेछ। आफ्ना दाजुभाइहरू छरछिमेकीले तपाईँले सहयोग पुर्याउनेछन् तपाईँको काममा। अनि प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले फाइदा उठाउन दिन्छ। व्यापार व्यवसायमा प्रगति गर्न दिन्छ। वैदेशिक क्षेत्रबाट तपाईँलाई लाभ लिने मौका छ। आफ्ना इष्टमित्र नातेदारले कुनै काममा सहयोग गर्नाले तपाईँले उहाँसँग पनि सम्बन्ध सुमधुर बनाउन आवश्यक देखिन्छ। आजको दिन कुनै नयाँ साथी बनाउने कुरामा पनि तपाईँलाई ग्रहले साथ दिनेछ। बेलुकी पख अलिकति आध्यात्मिक विषयवस्तुमा आकर्षण बढ्ने देखिन्छ र तपाईँ लेखन, प्रकाशन र कुनै अध्ययन क्रियाकलापमा तपाईँलाई निकै राम्रोसँग ग्रहले साथ दिनेछ। मीन राशि। मीन राशिका लागि आज नयाँ काममा हात नहाल्नु उत्तम हुनेछ, किनभने समग्रमा आज तपाईँका लागि मध्यम खालको मात्रै फल प्राप्त हुन दिन्छ। तपाईँले आज मिश्रित परिणाम भोग्नुपर्छ। कुनै काम बन्नेछ, कुनै कामबाट खराब समाचार तपाईँले सुन्नुपर्ने देखिन्छ। विभिन्न ठाउँको यात्रा हुने अथवा दौडधुप गर्नुपर्ने समय देखिन्छ तपाईँको लागि आज। त्यसै गरेर बेलुका पख सानोतिना घरायसी कामले मनमा कति चिन्ताहरू पर्ने अथवा समस्या केही सिर्जना हुन सकिन्छ। अनि आफ्नो जीवनसाथीसँग पनि कतिपय सम्बन्धमा विषयवस्तुमा चित्त नबुझ्न सक्छ। अनि व्यापार व्यवसायमा पनि तपाईँको लागि अत्यधिक धेरै सोचे जस्तो फाइदा नहुन सक्छ। तपाईँले आज मध्यम खालको दिन रहेको छ र धेरै उत्साह नदेखाउनु उत्तम हुनेछ। तपाईँले आज केही धैर्यतापूर्वक आफ्नो कामलाई निरन्तरता दिनु उत्तम हुनेछ। हजुर, आज मैले राशिफल मेषदेखि मीनसम्मको प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो?
मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला अनि कुनै जिज्ञासा छन् भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। यहाँको दिन शुभ रहोस्। जय श्री कृष्ण, जय राधे।